सबैजनालाई एकचोटि ह्याप्पी रक्षा बन्धन।
ह्याप्पी रक्षाबन्धन जनै पूर्णिमा।
सबैजनालाई ह्याप्पी रक्षा बन्धन जनै पूर्णिमा।
ह्याप्पी जनै पूर्णिमा भन्नुपर्छ। रक्षाबन्धनको शुभकामना है।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले दिन छुटु, बरु दिन बिताउला साथी बनेर।
मलाई दाइ योपालि पनि गुनासो रहला नि, भाउजू ल्याउनु पाइनँ त।
है तिमी जहिले
भाउजू भाउजू नभन के।
खोज्न जाँदा जाँदा हैरान भइसकेँ म।
ल नौ गर्भ दाहिना हुन्, शत्रु बैरी पाउ परुन्, मेरा दाईहरूलाई कहिल्यै पनि दुःख कष्ट नआओस्, भने जस्तो पुगोस्, सबैको सामु शिर उच्च राखेर हिँड्ने काम गर्न पाइयोस्।
फोटो खिचिदिनु। म भाइ।
धेरै धेरै शुभकामना छ दाईहरूलाई। हे आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाछु म त अगनीमा।
जुलपी भन्छ नि यसलाई।
ए भाइलाई पनि दिनु न, यो सानो भाइलाई।
ओके।
रेलको बाटो पुग्दैछ
हाई हुन्छ बाबु,
तिमी बस्ने रेलको बाटो।
हाई हुन्छ क्या,
रेलको बाटो पुग्दैछ
हाई हुन्छ बाबु,
तिमी बस्ने रेलको बाटो।
हाई हुन्छ क्या।
अब माया दिदीले गाउँदा त सम्प्रिया नाच्ने पनि एउटा क्या झमझम होइन ट्याक्क लाएर।
ल माया गर त।
फेरि माया दिदीले नि, तर फेरि माया दिदीले नि सिरियस गीत चाहिँ एकदम राम्रो गाउनुहुन्छ।
मलाई लाज लाग्छ दाइको अगाडि गीत गाउनु।
अब नाच्ने खालको गीतै हुन्न।
नभने आमाले ठुली भई छोरी, नभने आमाले ठुली भई छोरी, यो तिजमा माइत ऐना बढीलाई, यो तिजमा माइत ऐना बढीलाई, यो तिजमा माइत ऐना बढीलाई। सिराइका स्वामी परदेश गएका छन्, सिराइका स्वामी परदेश गएका छन्, त्यसैले आउन पाइन बढीलाई, त्यसैले आउन पाइन बढीलाई, त्यसैले आउन पाइन बढीलाई।
गीत चल्छ।
चल्छ नानी।
लाइन गएको क्या?
अँ त नि गएको छ।
कुलमान घिसिङ जानुभयो क्या?
सुन्थे
रक्षाबन्धनको धेरै धेरै शुभकामना सबैजनालाई।
हाम्रो तर्फबाट होइन,
अलिक कालो आउँछ होला, अलिक गोरो देखाइदिनु हामीलाई।
क्या?
सबभन्दा मेन चिन्ता त्यही हो हाम्रो।
क्यामेरामा जति कालो छैन म भनेर क्या लगाइदिएपछि तर्दिनु। कस्तो राम्रो आहा, जुत्ता पनि आएछन्।
अस्ति नै पोल्यो कि सम्प्रिया दिदी त कस्तो मोटो देखिनुहुन्थ्यो, त्यति मोटो हुनुहुँदो रहेनछ भन्थ्यो कि म्यासेजमा।
जुम गर्न मिल्दैन,
कहाँ भेट्यौ र भनेको सुटिङमा भन्थ्यो।
सबै त्यही भन्छन् अहिले।
यस्तै
तर यो कपडामा पनि मोटो देख्दो रहेछ,
जो दुब्लाइछिन् नानी। अब म कसरी दुब्लाउने होला क्या,
यसमा नि मोटो देख्दो रहेछ। खाना छोड्नु
ठिक्क छ।
म त धेरै मोटो भएँ कि दाइ।
पर्यो, कहिले कसो मात्रै खान पर्यो। अनि
फेरि खाने भनेपछि त फेरि मरे पनि जाग्ने हो फेरि भात।
होइन तपाईँ फेरि काम गइसकेपछि, काम गर्न लगातार उ गरेपछि घट्नुहुन्छ होला।
कसरतले घट्ने हो, खाएर खाना छोडेर घट्या त रोग लाग्छ।
त्यसरी खाना छोड्ने होइन नि, खाने के भन्ने कुरा मात्रै हो के, खानाको तालमेल चाहिँ मिलाउनु पर्यो।
सन्तुलित भोजन हुनु पर्यो।
डाइट प्लान हुन्छ नि त,
सम्झाले त मासु मात्रै खान्छ नि फेरि।
ए के को
बोइल गरेर होइन चिकनको हो क्या,
के खान्छ? ढुङ्गा।
सजिलो।
बोइल गरेर अनि अन्डाहरू खाने, सेतो भात, त्यो डाइट हो नि त।
पनि खाइछ।
सबैले पालै पालो बान्ने हो। अब आऊ कान्छु। पहिला त यस्तो गराउँछन् कि दाइ हाम्रो।
फोटो चाहिँ पछि खिचौँला नि।
उठ्छु।
टाउको छोएर बस्न गाह्रो
उठ्न बस्न त अब आएन।
केही हुन्न दाइ। ल नौ गरेर दाहिना हुन्, 70 बहिरी पाउ परुन्, मेरा दाईहरूलाई कहिल्यै पनि दुःख कष्ट नआओस्, भने जस्तो पुगोस्, सबैको सामु शिर उच्च राखेर हिँड्ने काम गर्न पाइयोस्।
फोटो खिचिदिनु न त। आया म भाइ।
अनि धेरै धेरै शुभकामना छ दाईहरूलाई।
म भाइ
अनि हामीले बाँधिएको यो
ए मैले त लिएर ल्याएकै छुइनँ।
टिका लगाइदेऊ, टिका लगाइदेऊ।
राखीको डोरो के हो र पहिला राखी बाँच्छौँ है
लाउँदै गर्नु मन आउँछ म त केही
त्यताबाट खिच्नु पर्ला जस्तो लाग्यो।
दाई, दाईको हातमा है।
पनि थाहा छैन त्यहाँ।
हामीले बाँधेको यो राखीको डोरोभन्दा अझ बलियो होस् हाम्रो सम्बन्ध नाता साइनो।
त्यो चाहिँ मक्ख परेको
अनि धेरै धेरै शुभकामना छ दाजु।
आज दाइ पनि पर्नुभयो संजोगले नि।
अन्त नि दाई
अँ के कसो संजोग दाइ एकदम खतरा नि फेरि है।
दाजु ल क्यामेरा एकदम फोकस गर है केटकेटी हो।
पत्थर होला पत्थर होला।
मेरो राखी राम्ररी देखाइदियो।
म दाइलाई हेर्छौँ अहिले।
यता हेर्नु,
अच्छा है अच्छा।
ढाका टोपी।
लगाइदिन्छु
दाइ
हुमी खै हुमी
मम्मी त
दुई दुई चरणमा सम्झिरहेर हुमाउनु फेरि अहिले।
दाइ म त्यता आउँछु है धनमाया।
त्यहीबाट लगाऊ यस्तो यस्तो।
त्यहीँबाट लाउँदा ठिक हुन्छ, यहाँ राम्रो देखिन्छ।
हेर्नु न यहाँ निस्क्या।
फेरि शुभकामना है दाइ। अहिले टिकाको छुट्टै फेरि
ए झन् झन् आउँछ नि यहाँ त।
सब बहिनीपट्टिले पावर पात तयार गर्दैछन् दाइ।
पञ्चपाहाड
ल दाइ।
गाउँमा भए त अझ पुरै बोतल अगाडि हुन्थ्यो होला।
काँसा बट्का जाँड
जा
यहाँ नि व्यवस्था गरौँ नि त, के भयो त?
हामी जे छौँ एकदम खुसी लागिरहेछ, ठिक छौँ।
जे जस्तो छौँ ठिक छ भन्नु न।
सबैको भेटघाट हुनु भएको छ।
हामी जे छौँ जस्ता कपाल
दाइको निधार ठुलो रहेछ,
मेरो सानो छ।
भाग्यमानी हुन्छ नि
भाग्यमानी भनाइ हो।
दाइ चोइगो
भन्ने मात्रै हो। भाग्यमानीको
के हो
यो टिको फेरि यस्तो छ के।
चादर ठुलो, अभागीको खाँचो ठुलो भन्छ नि, मेरो खाँचो लास्ट ठुलो।
हो र?
दाइ
त्यही भन्छ
उसो म भाग्यमानी छु क्या हो।
नमस्कार, नमस्कार दाइ।
मेरो खाँचो लास्टै ठुलो,
हिम्मत लगाइदिनु, तिम्रो
त
अभागी छु त्यही त।
निधारमा भयो त निसारमा भयो त
लगाइदिनु दाइ, राम्रो हुनु।
तपाईँ उठ्नु लज्जाको देखाउनु मलाई पनि खिच्नु।
ए बसेर अप्ठ्यारो भयो त, मेरो हात छोटा भयो फेरि पुगेन होइन।
क्यामेराम्यानको हात लामो
हजुर त छोटो, म त झन् छोटी छु त। हो नि दिदी,
एकदम आशीर्वाद बहुत छ मनमा नै। मैले भने मुख
सब भने पनि मनमा नै भन्ने कता कता के भयो निधार यता उता
मनमा नै छ, जे छ मनमा नै छ।
लास्टमा त उठ्यो।
उता लाग्यो, सब उठिकन भयो।
ल भयो त भयो त
आशीर्वाद छ तिमीहरूलाई, सोचेको सबै काम पुरा होस्।
धनमायालाई झन् है।
ल नमस्कार दाइ,
ल दाइलाई नि लगाइदिन्छु।
नमस्ते
नमस्कार दाइ।
भाग्यमानी हुनु।
दाइ नि लगाइदिन्छु।
ल अब सम्प्रिया,
ल
एकचोटि गएर आयो होइन,
ल
गरायो नि म त कहाँ दाइ?
नमस्ते।
फिलिपिन्स।
नमस्ते दाइ।
अमेरिका जाने बाटो त ल
रोड खन्न गएको पहिला, अब जाने
ल सम्प्रियाले लगाऊ अब।
मैले राखी नै उयो छोडेँ क्या दिदी।
कहाँ कान्छु?
आउनुहोस् न, म लिएर आउँछु नि त।
म ल्याइदिन्छु पख, म ल्याइदिन्छु, बस बस। यसमा? यहीँ छ।
अँ त्यसमा
सबै हो।
दाइ योपालि पनि गुनासो रहला नि, भाउजू ल्याउनु पाइनँ त।
है अघि तिमीले जहिले हेरिन्छ
भाउजू भाउजू नभन के।
खोज्न जाँदा जाँदा हैरान भइसकेँ म।
नन्नलाई सपिङ गर्न जानुभयो, पैसा भन्ने खालको भाउजू पाइयोस् भन्ने एउटा गीत।
क्या हो
के हो?
अहिले टिको लाउन जाउँ खोज्न
काठमाडौँका घरबेटीका घर सबै छोरी फर्केर आउँछन्
बिना भेटियो भने बिहान हो दाइ।
पाइहाल्छ।
दाइ।
साथ साथै खोज्न जाने सबै
बिना सोधेको भेटियो फेरि लिएर आउनु त्यस्तै नि।
ल्याउने भइगयो।
मेरो मोबाइल कहाँ छ छोरी? जाऊ खोजेर ल्याऊ त त्यस्तै मोबाइल।
मेरा दाहिने हातमा राखी डोरा तिनटा छ, अब क्याको चिन्ता छ।
त्यो चिन्ता छ।
हो,
अब भाउजूको चिन्ता।
चिन्ता त छ त अझै।
गीत पनि जाओस् कि अब।
आउँछ न साउछ फेरि माइताले हेर्न फर्काउले
आउला डल्ला
ताउँदै जाउले हेरे।
अनि
हामी टिका लगाइदिउँ कि पहिला यसो मन
त्यही भएर भाउजू भाउजू नभन।
लगाइदिएन।
मलाई पनि चौर ज्वाइँ चाहियो
ए ल
गतेको
झट्टै।
कुन ठाउँको?
कुन ठाउँको?
नम्रो कहिले कहिले माइत आउने, कहिले कहिले नआउने
आया।
माइतै नआउने भए हुन्न।
हुन्छ। ल नमस्ते।
कहिले कहिले आउने।
नमस्ते। अरू के गर्नु त? अरू त केही गर्नु पर्दैन नि, मलाई त थाहा छैन नि।
अब हुमा खै हुमा
लगाइदिनु अनि
त्यो नि बिर्खु, तिमी भाग्यमानी रहेछौ।
अलि यता आउनु है दाइ, अलि यता सर कान्छु।
आज दाइले पनि कति सन्जोग रहेछ नि।
नमस्ते टाइम भयो, धेरै भेट्न दाइ हजार
ल्याउनु, तपाईँलाई धौ भयो, म लाउँछु, दिन्छु।
हजुर छैन
दाइलाई कहिले
लाउँछु,
खासै दाउ भए त।
भेट्न पाए जस्तो लाग्छ, भेट भयो।
धेरै भयो
झन् यस्तो नाउरीसित भेट भयो। यो बाँधिदिउँ न दाइले।
मिल्यो
हुन्छ, जुन पनि राखेको
नि ठ्याक्कै।
मेरो क्यामेरामा किन ब्ल्याक एन्ड व्हाइट जस्तो देखिरहेको छ?
एकदम
बहुत क्वालिटी अच्छा है।
अच्छा ए तपाईँले खाएको जेरी बास्ना आए एउटा खाएर
खानु नि तपाईँले।
खाऊ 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 खाऊ।
छोरी खाने होला।
भनेपछि
औ कान्छी
एउटा सिकाइदिएको पनि हुन्थ्यो नि, अनि बाँधिदिन्छु है।
ए
ल
लगायो राशि चुटाउनु पर्ने।
मेरो प्यारो भाइ है तिमी।
किसान क्या है हाल खबर?
धेरै ज्ञान।
अब हिन्दी कहाँ त बोल्न आयो
हिन्दी
अच्छा भन न।
होला चाहिँ।
हिन्दी कमेन्ट आउला फेरि।
के छ हाल खबर बाबु? सन्चै छ नि?
हो ठिक छ।
ठिक छ।
रक्षाबन्धनको धेरै धेरै
फेरि म हिन्दी बोल्न जान्दिनँ, फेरि किन हिन्दी आज जुन्ने। अब नानी त्यो आलाप भेटाउनु भयो हो, त्यो दाइले थाहा भयो, थाहा दिनुभयो तिमीले भने आलाप।
हो।
बिर्खु आऊ।
कहाँ भेट्यो दाइ?
दाइलाई थाहा रहेछ कुनै हिन्दी गीतमा रहेछ क्या।
मैले त्यो हिन्दी गीतको यही सङ हो भनेर अनि भेटेँ।
हो भेट्यो दाइ, त्यही तान्ने हो क्या?
एउटा त्यही नै त्यस्तै बनाउनु लगाउनु।
ल त्यही सुनाउन दिउँला है।
नानो टिका लगाइदेऊ है, नानो।
नानो
ऊ त हात यस्तो गरेर गरेर भइसक्यो त।
उसले टिका लगाएर हेरौँ न कस्तो यसरी माथि हात फर्काएर यसरी लाग्छ,
भयो। ल
यस्तरी लाउँछ नि टिका लाउँदा होइन मान्छेले।
भाग्यमानी भए बाँचिरहे।
उसले यस्तो धनमा दिदी जस्तो लाउनु पर्ने टिका उसले त माथिपट्टि फर्काएर यसरी
अप्ठ्यारो भयो अनि यसरी नि
कसले कसले
ऊ त्यसरी त्यो त कहाँ लिपे जस्तो भइहाल्यो नि, कहाँ लाउँछ
लगाइदिए, लाउँछन् यसरी पनि
के हुन्न जसरी।
आफ्नो आफ्नो तरिका
सजिलो होस् त्यही हो सबैभन्दा ठुलो कुरा।
तरिका तरिका फेरि आफ्नो आफ्नो
नमस्कार।
कोहीका नाक यत्र हुन्छन्, कोहीका यत्र।
लड्डु खान्छ,
हुन्छ।
ल हाम्रो एकदम धेरै धेरै शुभकामना सबै दाजुभाइलाई है।
काका चाहिँ खाइदियो होला नि फेरि।
ल
एउटा अब चाहिँ खाना खानुपर्छ, सबलाई भोकले पुरै पिरोल्या होला।
त्यो जेरी पनि खानु क्या सबैजना एक एउटा
जुलपी भन्छ नि यसलाई।
ए भाइलाई पनि दिनु न, यो सानो भाइलाई।
खाऊ क्या।
भन्नु बोल्नु पहिला जे भए
लौ सम्म
मिठो त मिठो छ यो।
दाइहरू।
खाएको
म खान्न।
यो वर्षको जनै पूर्णिमा अथवा राखी बन्धनको सबैजनालाई शुभकामना
खाएको जस्तै गर न।
खानु भयो
छ। जो जहाँ छौँ सुरक्षित रहनको लागि पनि आग्रह गर्छु। घरदेखि टाढा हुनुहुन्छ, तपाईँलाई एकदमै गाउँघरको झल्कोले सताइरहेको छ होला, निराश नहुनु होला। यो साल तपाईँ टाढा भए पनि अर्को वर्ष आफ्नै घर परिवारसँग यसरी मनाउन सक्नुहुन्छ। जहाँ छौँ जे छ त्यसैमा सन्तुष्टि रहनको लागि पनि आग्रह गर्दै आज हामी आज सन्जोगमा मेरो घरकै दाई, सबभन्दा जेठो दाई
स्वागत छ दाइ धेरै धेरै।
जेरी सहित नमस्कार।
जेरी सहितको नमस्कार, गुलियो नमस्कार हो।
उहाँले जेरी नमस्कार दिइसक्नु भएको छ, यानि कि गुलियो नमस्कार। हामी तपाईँले देखिसक्नु भएको छ, सँगै बसेर मनाइरहेका छौँ यति बेला। तपाईँ पनि मनाइरहनु भएको होला, यो अपेक्षा मनभरि लिएका छौँ त नानी।
एकदमै जतिले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ। हामीले चाहिँ यसपालिको जनै पूर्णिमा पोहोर म इन्डिया थिएँ कार्यक्रमको सिलसिलामा दाईहरू मात्रै हुनुहुन्थ्यो यहाँ, परार चाहिँ हामी सँगै थियौँ। तैपनि यसरी सबैजना सँगै बसेर आज सम्प्रिया बहिनीको आगमनले पनि एकदमै खुसी लागेको छ। हामी हाम्रै निवासमा बसेर आदरणीय दाईहरू, ठुल्दाई पनि आउनुभयो संजोगले सुर्खेतबाट, एकदमै पहिलोचोटि दाईलाई राखी बाँध्न पायो, एकदमै धन्यवाद। लगभग 3 वर्ष भयो होला हामीले सम्बन्ध गाँसेको र राखी बाँधेको, तर दाईलाई पहिलोचोटि राखी बाँध्न पाएँ, एकदमै खुसी लागेको छ। र मलाई आशा छ यहाँहरूले पनि जहाँ भए पनि राम्रै तरिकाले रक्षाबन्धन तथा जनै पूर्णिमा मनाउनु भएको छ होला।
यदि यसपालि यहाँहरूको विभिन्न कारणवश मनाउन पाउनु भएन भने आगुन अर्को वर्षमा यहाँहरूलाई असाध्यै रमाइलो तरिकाले जनै पूर्णिमा रक्षाबन्धन मनाउने वातावरण मिलोस्। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अब धनमायाले
मलाई पनि धेरै धेरै धन्यवाद। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर सम्पूर्ण दाजुभाइलाई एकदम रक्षाबन्धनको शुभकामना छ। र हाम्रो दाई मानव दाईलाई त पहिलेदेखि लगाइरहेको 2-3 वर्ष भइसक्यो, अनि ठुलो दाईलाई पनि लाउन पायो अहिलेको साल, धेरै धेरै खुसी छु।
अहिले भन्नु।
र हाम्रो दाई, मेरो दाई हुनुहुन्छ दुबईमा, दाईलाई धेरै सम्झेछु।
ल अहिले त
भाइहरू हुनुहुन्छ बुटोलमा, दाईहरू हुनुहुन्छ इन्डियामा, सबैलाई सम्झेछु। र विशेष गरी हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
त्यस्तै हामीले भनिरहेका छौँ, हामी जो जति छौँ त्यतिले रमाइलो गर्ने र यो पर्वलाई मनाइरहेका छौँ। सम्पूर्ण दिदीहरू हुनुहुन्छ टाढा, सम्पूर्ण बहिनीहरू हुनुहुन्छ, धेरै दाईहरू टाढा हुनुहुन्छ, भाइहरू टाढा हुनुहुन्छ, सम्प्रिया त नजिकै हुनुहुन्छ।
बोलो
जाओस्
म खतरा बोल्छु नि।
बोलो।
आउँदैन।
ल ल,
नमस्ते सबैजनालाई, जनै पूर्णिमा रक्षाबन्धनको धेरै धेरै शुभकामना। कोरोनाको लहर छ, त्यही भएर सुरक्षित भएर मास्क लगाएर बाँध्नुपर्ने, हामी त त्यति बाँध्थ्यौँ,
मास्क लगाएर आएको थियौँ।
मास्क लगाएर हात धुने खाने।
हात पुरा धोएर बाँध्ने हो।
यो मजाको कुरा थियो नि। जस्तो भए पनि आफ्नो स्वास्थ्यको ख्याल राखेर बस्नु होला, सुरक्षित भएर चाहिँ, अनि रक्षाबन्धन अनि हरेक पर्वलाई चाहिँ मनाउनु होला है त।
धन्यवाद। यता सानो किसन सिजापति पनि हुनुहुन्छ, यो वर्ष प्लस हुनुभएको छ होइन?
हो।
बाबु के भन्ने?
मैले के भन्ने,
बुवा आमालाई सम्झाएको छु भन्ने।
एउटा मुटु दुइटा भन्छन्।
मेरो सबैलाई नमस्कार भन्नु पर्यो।
मेरो सबैलाई नमस्कार।
नमस्कार।
अनि जो जति जहाँबाट हेरिदिनु भएको छ त्यसपछि के
म त गीत गाउँछु भन्ने।
मैले गीत गाउनु नआउने।
ठ्याक्कै दाइले फोन गरेको क्या मलाई।
ठिक छ,
मैले गीत अघि नै गाले हो।
सबैजनालाई एकचोटि ह्याप्पी
ह्याप्पी रक्षाबन्धन
ह्याप्पी रक्षाबन्धन, जनै पूर्णिमा,
रक्षाबन्धन।
दाइ
सबैजनालाई, ह्याप्पी रक्षाबन्धन, जनै
ह्याप्पी जनै पूर्णिमा भन्नुपर्छ।
रक्षाबन्धनको शुभकामना है।
पूर्णिमा। हो गया।
ए यहाँ
उताबाट
यता उ गरे पनि अपस असस हुन्थ्यो हुन्थ्यो। ल अब भोक लाग्यो होला दाइ, जाऊँ।
भइजान्छ, ऊ जाऊ।
अप्ठ्यारो लाग्यो कि अनि के भन्नुहुन्छ भनेर अघि।
धन्यवाद। ल
अर्को एउटा छ कि
मिठाई मान्दैन र केटाकेटी मान्छे।
खाएको खाइयो त तपाईँ।
मभन्दा त केटाकेटी त भाइ हो र,
कति वर्ष हुनुभयो र?
सँगै गाउनु भयो।
नमस्ते।
उस्तै पऱ्यो नि त सबै सानो भाइलाई।
केही हुन्न।
सेम सेम पप्पी सेम। नमस्ते।
पानी भर्छु है म सबैमा पानी भर।
रुँदै रुँदै
आज चाहिँ हामीले चाहिँ अब खाना के अरे पस्किन्छु म, अनि खाना चाहिँ हामी धेरैजना भएर यहाँ ओछ्याउने त्यस्तो व्यवस्था त गर्नै सकेनौँ।
गाह्रो हुँदैछ।
अब बाहिर गएर बाहिर खाने व्यवस्था गर्नेछौँ। हामी सँगै रहनु होला। आज अचम्मै रमाइलो हुनेवाला छ है।
रुमाल सुन
त्यसपछि
एकहोरो हुँदैन लाई
दाइ के छ हालखबर?
है ठिकठाक त।
मेरो दाजुभाइ दिदीबहिनी सबैलाई रक्षाबन्धनको शुभकामना। सबैलाई रक्षाबन्धन गर्ने त सम्भव हुँदैन होइन, देश तथा विदेशमा रहेर हेर्दै हुनुहुन्छ हाम्रो मानु दाईको युट्युब च्यानल।
अब यो खुर्सानी त्यहाँ उभारेछ, उता लगेर भाँडा ठाउँमा।
धन्नले झ्याउ हुने रहेछ नि त।
कति उस देखियो नि आज।
मैले आज त्यो रोटी
माया रुको रुको गइगयो त आए टोइलेटमा लग्ने पानी हो क्या?
भाँडो सुक्यो कि बत्ती पनि गयो, तान्न मिल्दैन अब, त्यही भएर एकछिन तान उसले तलबाट इनारबाट।
किन ल्याउनु पर्यो त, पर्दैन होला।
यिनीहरू ल्या बाथरुममा राख्नलाई
कसको?
कसको दाइ?
त्यही उसको अब शम्भुको
ल दाइ म एकछिन भित्र गएर अलिकति चिनी हाल्छु, नत्र बस्छ।
टिकटकमा चाहिँ धेरै चल्यो है,
उसमा पनि राम्रो भएन।
7-8 लाख भएको छ।
लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। हे आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म त अगनीमा, तिमी बिना एक्लै भछु म त अगनीमा।
यो चाहिँ
निष्ठुरी पो रहेछौ तिमी, छाडी गयो एक्लो बनाई, खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हो खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हजारौँमा खोजे मैले पाउँछु भने तिमीलाई, यो जुनीमा भेट्ने आशा अब बाँकी छैन मलाई। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, नखाएर भोकै बसी निरस अगनीमा। जान मन थियो ए आमा है, कस्तो थियो यसो? ए आमा है, हो त्यस्तो थियो कि।
ए मेरी आमा।
खिच्या छु कि मैले?
ए पकाउनलाई कति परिश्रम गर्नु पर्यो होला है।
खाना खाने हो कि त्यो एउटा दाइ आउनु भएको
ए आउनु भयो।
त्यहाँ आउनु।
ऊ गरौँ न, अरूले पस्क्यौँ, नानीले उता बाँधिँदै गर्छन्, नानीले मात्र त होला नि।
जेलैमा हो जेलैमा
अचार दाइ
बाबु गीत गाऊ
माइती जेलैमा।
माइती जेलैमा
दिदी तिजमा भन्ने गाऊ त, किन दिदी आउँदैनौ माइत भन्ने।
के के किन दिदी आउँदिनौ माइत, यही कुराले पिरल्छ मलाई त। किन दिदी आउँदिनौ माइत, यही कुराले पिरल्छ मलाई त। ए तिजमा आऊ दिदी यही बिचमा।
240 लेखाएको दिदी दाइ पछाडि।
किन होला यो आज मात्र त भोलिबाट बिग्रिहुन्न।
अनि कतिको ल्याउनु त?
अँ खै मैले त्यहाँबाट ल्याएँ नि, अर्को ठाउँ गएँ म त।
अनि तपाईँ कति लिनुभयो?
240 को पनि कहिले राखेछ र?
डिस्काउन्ट गर्नु मिल्दैन भन्नु
म छक्क पऱ्यो, अबे म सोध्दै नसोधिकन
नानी।
दाइ उही बाहिर लैजाने भात फेरि अर्को दाइ आउनु
मिठा खानु थुप्रै हालिदिनु है पछि कतिजनालाई हो?
होइन, यहीँ राखेर अलरेडी राखौँ, अलरेडी राखेर राखौँ, अनि पछि त्यो सकियो भने उता लानुहुन्छ।
धेरै छ यहाँ त बस्ला भन्ने थाहा सोच्दै नसोच्दै हुन्छ, बस्छ मेरो विचारमा चाहिँ। दाइ मोहन दाइ अनि अर्को दाइ।
चालै नगरी 10वटामा राखौँ पहिला, त्यसपछि देखा जाएगा।
यो अचार पनि यही थालमा हालिदिने क्या नि?
भाँडा धुन गाह्रो हुन्छ, सबै एकै ठाउँमा हाल्ने हो क्या। खै बाबु छोरा किसन?
ए यही पड्कामा पनि भइहाल्छ कि खाना त, हामी त
अँ त नि,
नपुगेपछि के गर्ने हो नि?
यहीँ खानु भइहाल्छ नि नपुगेपछि।
मायाले अस्ति तावामा त खाउन् भात,
ए तावामा यति मिठो हुन्छ, पुरै छोडिदिनु। तावा कराईमा कुकर भए
कराई
मैले त राइस कुकरमा खाने।
लास्ट टाइम मिठो हुन्छ। ज्यान पनि खाइहाल जस्तै छ।
नानी त्यो त्यस्तो हात यहाँ लाउनु हुने कि दुखारी हुन्छन् अरे।
म त सुखारी पो त नि।
पुनः दोहोऱ्याउ त यो शब्द।
के अरे डल्लु अरे सुप्रिया कहाँ छौ?
कस्तो चिन्तित भयो जस्तो लाग्छ यस्तो।
दाइ बाहिरको खिचौँ न एकछिन दाइ पनि।
यहीँ
दाइ अब खाना खाऊँ है पहिला।
फेरि आएर हात चिउरामा लैगिन् फेरि हुमा, हात चिउरामा क्या, हात गालामा लाउनुहुन्न।
कटोरामा हजुर। वाह कति राम्रो देखेको के, हे भगवान, सम्प्रियालाई कति सुहाया हो।
खै मेरो मोबाइल पनि ल्याउन, टिकटक बनाउनु सम्प्रिया।
आहा यस्तो रमाइलो त मैले जिन्दगीमा थाहा पाएको थिइनँ दाइ। है हजुर दाइ, दाइ कति रमाइलो लाग्यो कि दाइ मलाई त आज। आफूलाई केही गर्नु नपरेर पनि हो कि।
लास्टमा त
आज बिहानभरि धनमाया र उमा यति बिजी हुनुभयो, यति बिजी हुनुभयो है, अनि कुरै नगरौँ।
खुर्सानी त तिमीले पनि काट्यौ के अरे?
अब अहिले यहाँ देख्दाखेरि भन्दा पनि भाँडा मात्रै
के अरे?
अहिले यहाँ देख्दाखेरि भन्दा पनि भाँडा धुँदाखेरि कति रमाइलो होला अरे एकछिनपछि।
मिलेर धोइहालौँ न नि त, के भयो त?
ल यसमा पनि
यता पाप्न त्यो भयो, टाढा टाढा भयो कि।
म लैदिउँ बाहिर।
अँ लैजा।